हजुर साथीहरू, तपाईले DV result 2022 को लागि चाहिँ हेर्नको लागि पक्कै पनि तपाई चाहिँ आफ्नो चाहिँ ल्यापटप अथवा मोबाइल अथवा तपाईको कुनै कुनै डिभाइस छ जहाँ तपाईले इन्टरनेट ब्राउज गर्न सक्नुहुन्छ, त्यहाँ गएर तपाईले dvprogram.state.gov press गर्नुपर्ने हुन्छ। र त्यसपछि तपाईले यो वेबसाइट तपाईले प्रेस गरिसकेपछि तपाईलाई यस्तो खाले एउटा इन्टरफेस आउँछ। तपाईले यहाँ देखिरहनु भएको छ इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्राम भनिएको छ। त्यसपछि तपाईको यहाँ चाहिँ तपाई चाहिँ चेक स्ट्याटस भन्नेमा जानुहोला। त्यसपछि तपाईले चेक स्ट्याटसको लिङ्क प्रेस गरिसकेपछि तपाईलाई यहाँ चाहिँ welcome भनिएको हुन्छ। त्यसपछि तपाईको यहाँ विभिन्न कुरा चाहिँ यहाँ दिइरहेको छ है। त्यसपछि इन्ट्रान्स स्ट्याटस चेक इन्स्ट्रक्सन भनेको छ। त्यसको लागि चाहिँ तपाईको चाहिँ कन्फर्मेसन नम्बर चाहिन्छ, लास्ट फ्यामिली नेम चाहिन्छ, त्यसपछि year of birth, check the entrant start online भनेको छ। यहाँ तपाईको दिइरहेको छ नि, तपाईले डिभी भर्दाखेरि चाहिँ तपाईलाई दिइरहेको हुन्छ नि, यहाँ जस्तै तपाईँको लास्ट नेम भनेको तपाईको थर हुन्छ है। त्यसै कन्फर्मेसन नम्बर भनेको यहाँ तपाईको 2022 बाट सिलेक्ट भएर यहाँबाट चाहिँ सुरु भएर चाहिँ यहाँ चाहिँ यहाँसम्मको चाहिँ तपाईको चाहिँ कन्फर्मेसन नम्बर रहेको हुन्छ। कन्फर्मेसन नम्बर कति नम्बर कतिवटा हुन्छ भन्दा एउटा, दुईटा, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 15, 16 नम्बरको कन्फर्मेसन नम्बर हुँदो रहेछ। त्यसपछि इयर अफ बर्थ रहेको छ, यहाँ डिजिटल सिग्नेचर रहेको छ, यो चाहिँदैन। मेन चाहिने भनेको तपाईँको यो थर चाहिने भयो, कन्फर्मेसन नम्बर, त्यसपछि इयर अफ बर्थ है। त्यसपछि तपाईँले हामीले यहाँ चाहिँ कन्टिन्यूमा प्रेस गर्छौँ र त्यसपछि तपाईँको कन्टिन्यूमा प्रेस गरिसकेपछि तपाईँलाई यहाँ चाहिँ कन्फर्मेसन नम्बर हान्न भनिएको हुन्छ है। यदि तपाईँले बाइचान्स तपाईँले कन्फर्मेसन नम्बर बिर्सिनु भयो भने पनि तपाईँलाई गाह्रो छैन। त्यसको लागि यसमा राइट क्लिक गरेर ओपन न्यू ट्याब गर्नुभयो भने तपाईँको यहाँ चाहिँ एउटा सोधिएको यहाँ देखाइरहेको भएको छ, आफ्नो चाहिँ तपाईँले चाहिँ इन्ट्रान्स चाहिँ भेरिफाइड गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले रिट्राइभ the confirmation number भनेको छ। त्यसपछि तपाईँको कन्फर्मेसन नम्बर पाउनको लागि तपाईँले यहाँ रिट्राइभ गर्नको लागि तपाईँले चाहिँ यहाँ लास्ट फ्यामिली नेम तपाईँको थर राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ फर्स्ट नेम तपाईँको नाम राख्नुपर्ने हुन्छ। यदि तपाईँको मिडल नेम छ भने यहाँ राख्नुहोला, जस्तै बहादुर हुन्छ, प्रसाद हुन्छ। यदि छैन भने नोमा क्लिक गर्नुहोला। त्यसरी डेट अफ बर्थ सही राख्नुहोला है। यहाँ चाहिँ महिना राख्नुहोला, मन्थ लेखेको ठाउँमा, डेट लेखेको ठाउँमा चाहिँ यहाँ चाहिँ तपाईँले चाहिँ दिन राख्नुहोला हैन, अथवा कुन दिन भएको हो। त्यसपछि यहाँ चाहिँ इयरमा चाहिँ महिना राख्नु, के अरे सरी वर्ष राख्नुहोला है। त्यसपछि तपाईँले यहाँ चाहिँ इमेल एड्रेस चाहिँ जस्तै तपाईँले कुनमा, जस्तै तपाईँको भिजा भर्दाखेरि इडिबी भर्दाखेरि के तपाईँले चाहिँ यहाँ मेल लेख्नु भएको थियो अथवा तपाईँले चाहिँ कुन मेलमा तपाईँले चाहिँ त्यो प्रोभाइड गर्नुभएको थियो इडिबी भर्दाखेरि त्यो राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ अथेन्टिकेसनमा यहाँ तपाईँले चाहिँ अथेन्टिकेसन यहाँ जे छ त्यही टाइप गरेर तपाईँले यहाँ सबमिट बटनमा प्रेस गर्न सक्नुहुनेछ। यो त भयो हामीले यदि चाहिँ कन्फर्मेसन नम्बर बिर्सेको कारणले गर्दा, तर मसँग यहाँ कन्फर्मेसन अलरेडी छ, तर यहाँ चाहिँ मैले आफ्नो कन्फर्मेसन तपाईँको यसलाई कपी गर्न चाहन्छु। त्यसपछि यो वेबसाइटमा जान्छु। त्यसपछि हामीले चाहिँ यहाँ चाहिँ कन्ट्रोल भी गर्न सक्छौँ। त्यसपछि तपाईँको यहाँ चाहिँ आफ्नो चाहिँ लास्ट फ्यामिली नेम भनेको छ। त्यसपछि मेरो थर राख्न चाहन्छु, सरी क्यापिटलमा लेखिदिनु होला है। त्यसपछि तपाईँको यहाँ चाहिँ इयर अफ बर्थ छ है, तपाईँको जन्मेको साल राख्नुपर्ने हुन्छ यहाँ। त्यसपछि यहाँ चाहिँ तपाईँको अथेन्टिकेसन, यदि तपाईँले बुझ्नु भएको छ भने यो ठिकै छ, बुझ्नु भएको छैन भने तपाईँले यहाँ चाहिँ नेक्स्ट बटन थिचेर तपाईँले अर्को अर्को पनि यहाँ चुज गर्न सक्नुहुनेछ है। त्यसपछि मैले यहाँ चाहिँ टाइप गर्न चाहेँ। यहाँ चाहिँ स्पिकर छ, यहाँ तपाईँले स्पिकरमा प्रेस गरेर पनि सुन्न सक्नुहुनेछ है। सो अब यति फर्म भरिसकेपछि तपाईँले यहाँ चाहिँ सबमिट बटनमा प्रेस गर्नुपर्ने हुन्छ र सबमिट बटनमा प्रेस गरेर तपाईँले यहाँ चाहिँ रिजल्ट आउँछ। सो यहाँ तपाईँले देखिरहनु भएको छ ह्याज not been selected भनेर बोल्ड आएको छ। सो यो भनेको तपाईँको EDB 2022 को लागि चाहिँ सिलेक्ट भएको छैन। सो यदि तपाईँको भएको छ भने तपाईँलाई कङ्ग्रेचुलेसन सिलेक्टेड भनेर आउँछ। सो साथीहरू, आजको यो भिडियोमा यति मात्रै। साथीहरू, आजको यो भिडियोमा यति मात्रै। साथीहरू, यो भिडियो हजुरलाई कस्तो लाग्यो? आशा छ यो भिडियो हेरेर तपाईहरुले जान्नुभयो कि तपाईले आफ्नै मोबाइल, कम्प्युटर अथवा तपाईको मनपर्ने तपाईको इन्टरनेट ब्राउजरबाट तपाईले EDB 2022 को रिजल्ट हेर्न सक्नुहुन्छ भन्ने बारेमा। सो यो भिडियो यदि मन परेको छ भने पक्कै पनि लाइक र सेयर गरिदिनु होला। र यो भिडियो मार्फत केही कुरा छ, केही कुरा नबुझेको छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा लेखेर हामीलाई जानकारी गर्नुहोला। र आगामी दिनमा यस्तै भिडियो हेर्नको लागि पक्कै पनि तल दिएको सब्सक्राइब बटनलाई प्रेस गरेर अल नोटिफिकेसन प्रेस गर्नुहोला, ताकि हामीले हाल्ने गरेको हरेक लेटेस्ट भिडियो हजुरलाई सर्वप्रथम नोटिफिकेसन भएर आउनेछ। सो अर्को पनि यस्तै भिडियोको साथ भेट्ने बाचा यस भिडियोबाट म सन्दीप लगायत मेरो समस्त टिम बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई, गुड लक।